रमाइलो छ, घाम लागिरहेछ, घमाइलो छ होइन। बितेको दिनहरूमा धेरै पानी पर्यो। यस ठाउँमा नभएर पनि अब नेपालभरि धेरै क्षति भएको छ होइन। सबैभन्दा ठुलो कुरो चाहिँ हामी विश्वासी, हामी क्रिस्चियनहरू यहाँ भएको हामी जति पनि छौँ अथवा जति पनि क्रिस्चियनहरू जति बुझ्नुहुन्छ, हामी चाहिँ परमेश्वरमा भरोसा गर्ने गर्छौँ होइन। अनि हामीले चाहिँ त्यसको निम्ति पनि प्रार्थना गर्नु मैले आवश्यक देखिरहेको छु होइन। जहाँ विपत्ति भइरहेको छ त्यसको लागि म यो अनुरोध गरेँ होइन। आज त घमाइलो छ, मजा छ, दिन शीतल छ, सुन्दर छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो यस्तै खालको परमेश्वर हुनुहुन्छ जसले चाहिँ कहिले पनि छोड्नुहुन्न, हामीलाई कहिले पनि छोड्नुहुन्न परमेश्वरले। यो कुराहरू कस्तो हुन्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? अझ एटलिस्ट हामी यहाँ जति पनि उपस्थित भएका छौँ प्रभुको निम्ति, सबैले मलाई लाग्छ कि हामी सबैले प्रभु येशूको महत्त्व हामीले बुझी, प्रभु येशू चाहिँ मेरो जीवनमा मेरो जीवनको निम्ति महत्त्वको बारेमा चाहिँ कुरा हामीले प्राय होइन सबैले बुझेका छैनौँ जस्तो लाग्छ। प्रभु येशू चाहिँ होइन, प्रभु येशू चाहिँ तपाईँको निम्ति अनि मेरो निम्ति एउटा भनौँ न सुन्दर जीवन दिनको निम्ति आउनुभयो होइन। अब कति मैले होइन देखेको छु, कहाँ कहाँ अब देख्नुहुन्छ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति होइन, जस्तै हुन्छ प्रभुलाई विश्वास गर्ने मानिसहरू धेरै हुन्छ, तर पनि म के अनुरोध गर्न चाहन्छु भने प्रभु येशू चाहिँ मेरो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा आज हामीले महसुस गर्नुपर्छ। तपाईँको जीवनमा नि होइन, जब प्रभु हुनुहुन्छ नि तपाईँको जीवन चाहिँ साँच्चै नै एउटा रमाहटले भरिएको हुन्छ कि कहिले उदास हुँदैन। प्रभु येशू जब तपाईँले त्यो महत्त्व जान्नुहुन्छ नि तपाईँ कहिले निराश हुनु पर्दैन, तपाईँ कहिले थकित हुनु पर्दैन, तपाईँको है कहिले पनि चिन्तित हुनु पर्दैन, किनभने त्यो सबै चाहिँ तपाईँको शरीरको, तपाईँको ज्यानको जिम्मा चाहिँ प्रभु येशूले लिनुभएको छ। तपाईँको दुःखहरू, तपाईँको कष्टहरू चाहिँ प्रभु येशूले क्रुसमा टाङ्नु भएको छ। तपाईँको व्यवस्थाका श्रापहरू चाहिँ प्रभु येशू क्रिस्टले क्रुसमा टाङ्नु भएको छ। तपाईँमा आइपर्ने हरेक किसिमको समस्याहरू चाहिँ प्रभु येशूले क्रुसमा टाङ्नु भएको छ। प्रभु येशू चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो होइन, मृत्युपछि पनि फेरि पुनरुत्थान, फेरि जीवित हुनुभएको हो कि संसारमा कोही मानिस पनि छैन है त्यस्तो मरेर पनि जीवित हुनुभयो। मतलब तपाईँहरू याद गर्नुहोस्, मृत्युलाई जित्न सक्ने क्षमता भएको हाम्रो येशू हुनुहुन्छ। मतलब के मृत्युलाई जित्न सक्ने क्षमता भनेको यसो कल्पना गर्नुहोस् त, मृत्यु भनेको कस्तो डरलाग्दो चिज छ, त्यो कसैले नकार्न सक्दैन। अहिले संसारका मानिसले मृत्युलाई कसैले नकार्न सक्दैन। अरबौँ जस्तै अब हामीले अहिले इन्टरनेटको जमानाहरू पनि छ, हामीले होइन अब जस्तै हामीसँग जे साधनहरू छ होइन, कति कति धनाढ्य मानिसहरू मरिरहेको छ, मृत्युलाई कसैले नकार्न सक्दैन। तर येशूलाई हेर्नुहोस्, मृत्युलाई चाहिँ जित्नु भएको येशू हो। आमेन। त्यो येशू चाहिँ आज तपाईँसँग हुनुहुन्छ, तपाईँलाई जीवन दिनुभएको छ येशूले। तपाईँ कहिले शर्ममा पर्नु, तपाईँ जहाँ जानुहोस्, तपाईँ जे गर्नुहोस्, अथवा तपाईँ जस्तो अवस्थामा हुनुहोस् कि प्रभु येशूलाई साँच्चै तपाईँले आफ्नो जीवनमा महत्त्व दिनुभएको छ भने नि तपाईँलाई कहिले पनि निराशमा राख्नुहुन्न येशूले। त्यो वचन है आज हामीले जान्नुपर्छ यो कुराहरू, मेरो जीवनमा प्रभु येशू कति महत्त्वपूर्ण छ भन्ने कुराहरू आफूले साँच्चै नै महत्त्व दिनुपर्छ येशूलाई। म भन्न चाहन्छु कि हामी कतिपय त्यस्तो नहोला होइन, कतिपय हामी येशूको महत्त्व पनि जानेका छैनौँ होला, तर जान्नुहोस्, बुझ्नुहोस् येशूलाई, येशू तपाईँको जीवनमा महान हुनुहुन्छ। हुन्छ, म वचन त होइन यो, र पनि हामी बाइबललाई टक्क पढ्दा हुनेछौँ आज। मत्ती 5 अध्याय जसको 14, 15, 16 कसैले पढिदिन सक्नुहुन्छ।
तिमीहरू संसारका ज्योति हो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समदारमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। धन्यवाद हाम्रो पास्टर आमालाई पढेको वचनमा परमेश्वरले आशिष दिनुहोस्। म प्रार्थना गर्नेछु। प्रभु, आज हामी यस ठाउँमा छौँ येशू, तपाईँको वचनहरू पढिरहेका छौँ, सुनिरहेका छौँ। तपाईँको वचनहरूद्वारा हामीलाई आशिष दिनुहोस्। अनि प्रभु, जुन आज साँच्चै वचनहरू पढिन्छ प्रभु, जति वचनहरू पढिन्छ प्रभु, सबै मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। पवित्र आत्मा तपाईँ हामीसँग हुनुहोस् येशूको नाममा, आमेन। हालेलुया। अब यहाँनिर हेलो, परमेश्वरले तपाईँलाई अनि यहाँ जति पनि आज हामीले सुनिरहेका छौँ सबैलाई भन्नुभयो तिमीहरू जगतको ज्योति हो, होइन? डाँडामा बसालेको सहर लुक्न सक्दैन। तपाईँहरूलाई चाहिँ थाहा छ होइन, प्रभु येशू चाहिँ तपाईँको जीवनमा कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा होइन? प्रभुले चाहिँ तपाईँलाई के भन्नुभएको छ भन्ने कुराहरू आज हामी यहाँनिर पढिरहेका छौँ। प्रभुले तपाईँलाई भन्नुभयो तिमीहरू चाहिँ साँच्चै जगतको ज्योति हो। ज्योति भनेको कस्तो चिज हो प्रियहरू? ज्योति भनेको यस्तो चिज हो नि, तपाईँ अहिले एकछिनलाई उज्यालो उज्यालो मानिलिनुहोस्, उज्यालो होइन, तपाईँ अब ठ्याक्कै अहिले बेलुकाको समयमा ठ्याक्कै अहिले बिजुली बत्ती गयो होइन, लाइन गयो, लाइन गएपछि त्यहाँनिर एउटा प्रकाश बाल्नुहोस् अथवा टर्च बाल्नुहोस् अथवा मोबाइल बाल्नुहोस्, जे कुरा बाल्नुहोस्, त्यहाँ तपाईँलाई कति आनन्द मिल्छ होइन, कति आनन्द मिल्छ। त्यसै हाम्रो जीवन चाहिँ हामी चाहिँ के भन्छ, संसार जगतको ज्योति, हाम्रो जीवनबाट पनि नि कसैलाई चाहिँ साँच्चै होला त्यो एउटा आनन्द मिल्नुपर्छ। हामी चाहिँ जगतको ज्योति हो। कसैको बाटो, कसैको निम्ति एउटा टर्च लाइटले कसै तपाईँको निम्ति बाटो सहारा दिन्छ भने हामी पनि त्यस्तै हो प्रियहरू। कसैको निम्ति हामी पनि सहारा बन्न सक्नुपर्छ, कसैको निम्ति हामी बाटो हुन सक्नुपर्छ। जगतको ज्योति हो जो टाढामा माथि बसालेको त्यो लुक्न सक्दैन। तपाईँले जस्तो सुकै गर्नुहोस्, जे गर्नुहोस् होइन, प्रभुको नजरमा जस्तो सुकै गर्नुहोस्, त्यो चाहिँ तपाईँलाई एक दिन सबै मानिसले देख्नेछ अनि भन्नेछ प्रभुको निम्ति साँच्चै तपाईँ येशूलाई चाहिँ जीवनमा महत्त्व दिनुभएको छ भने नि, अनि भन्नेछ संसारको मानिसले, वाह, त्यो यो मेरो छोरा, यो मेरो छोरी कति असल छ। त्यो त देख्छ नि त। हामीलाई चाहिँ प्रभुले डाँडा माथि राख्नु भएछ क्या, त्यो देख्छ, त्यो देखिन्छ। हामीले गरेको कामहरू आज हामीले देखिन्छ। हामी चाहिँ एउटा जगतको ज्योति हौँ, त्यो सबैले देख्नेछ, त्यो सबै चम्कनेछ। पर बलेको बत्तीलाई अँधेरोमा सबैले देख्नेछ नि प्रियहरू। त्यस्तै आज हामी हौँ। अनि प्रभुले भन्नुभएको छ, मानिसहरू बत्ती बालेर पाथी मुनि त होइन, तर समदानमाथि राख्दछ र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। ज्योतिको काम चाहिँ के हो? त्यो सबैको निम्ति त्यो चम्कने चिज हो। आज हामी सबैको निम्ति चाहिँ एउटा उदाहरण हुनुपर्छ, असल हुनुपर्छ भन्नुको मतलब होइन त्यो। अनि यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिमीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्ग हुनुहुने पिताको महिमा गरून्। आमेन। अब यहाँनिर हामीले कति महत्त्व दिएका छौँ त हामीले येशूलाई। येशूले चाहिँ भन्नुभएको छ, तिमीहरू जगतको ज्योति हो, तिमीहरू जहाँ पनि जान्छौ त्यो चम्कनेछौ, जे गर्छौ तिमी एक अर्काको निम्ति एउटा मार्गदर्शक हुनेछौ भनेर येशू हामीलाई परमेश्वरको वचनले भनिरहेको छ। यदि हाम्रो जीवनमा नि हामीले येशूको महत्त्वलाई लिएका छौँ भने येशू मेरो निम्ति साँच्चै नै उद्धारकर्ता हुनुहुन्छ अनि मलाई चाहिँ प्रभु येशूले साँच्चै उद्धार गर्नुभएको छ भनेर यो ठानिलिएको छौँ भने, यो मान्दछौँ भने येशूले भन्नुभएको छ कि तपाईँलाई तिमीहरू जगतको ज्योति हो, तिमी एक दुसराको एउटा सुमार्ग बन्न सक्छौ भनेर। आज हाम्रो जीवन चाहिँ कसैलाई देखेर, कसैले हामीलाई देखेर त्यो मानिसको चाहिँ जीवनको बाटो चाहिँ एउटा सुकर्मतिर डोरिन सकोस्। कसैको लतालिङ्ग भएको जीवन, निराश भएको जीवन छ भने आज तपाईँलाई देखेर त्यो मान्छे एकदम खुसीले हाँस्न सकोस्। आज कोही मानिस चिन्तामा परेको छ, कोही मानिस दुःखमा परेको छ भने नि तपाईँलाई देखेर त्यो मानिसले साँच्चै भन्न सकोस्, साँच्चै नै म पनि यति आनन्द हुन सकौँ।
ज्योति हौँ हामी प्रभुको निम्ति, संसारको निम्ति आज हामी ज्योति हौँ। प्रभुले हामीलाई ज्योति भन्नुभएको छ, जो चाहिँ लुक्न सक्दैन। आज हाम्रो जीवन चाहिँ साँच्चै नै यस्तो हुनुपर्छ कि जो चाहिँ डाँडामाथि बसालेको सहर, डाँडामाथि बसालेको जे चिज डाँडामा टुप्पा भएको चिज सबैले देख्छ, त्यही चिज हो आज हामी। आज हामीले सबैले नोटिस गरिरहेको छ प्रियहरू। आज तपाईँलाई सबैले नोटिस गरिरहेको छ। आज हामीले सबैले नोटिस गरिरहेको छ, हेरिरहेको छ, देखिरहेको छ, यो फल्ना यो ढिस्का भनेर। तर यस्तो जीवन बनोस् कि तपाईँ र मेरो चाहिँ जीवनबाट एक दुसराको लागि प्रोत्साहन मिलेर गएको होस्। आमेन। प्रोत्साहन मिलेर गएको होस्। हुन्छ, म छोटो छोटै छ वचन म सकिहाल्छु। लुका एकछिन माफ गर्नु होला, याकुब 1 अध्यायको हामी 21 र 22 पनि पढ्नेछौँ, पढिदिनु होला।
यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ।
आमेन, आमेन। यहाँनिर अब प्रभुको वचन होइन, हामी सबैलाई आवश्यक छ। यसै कारण सबै फोहोर र वैरभावलाई हटाऊ र तिमीहरूको प्राणलाई उद्धार गर्न सक्ने रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर, तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। आमेन। अब चाहिँ यहाँनिर हामीले बुझ्नुपर्छ नि होइन, साँच्चै हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ भने येशूको महत्त्व राख्ने जीवन चाहिँ आज कस्तो हुनुपर्छ, येशूलाई महत्त्व दिएको जीवन चाहिँ आज कस्तो हुनुपर्छ। एक दुसराको लागि हामी प्रकाश बन्न सक्नु पर्दो रहेछ होइन। एक दुसराको निम्ति हामी साँच्चै एकदम पोजिटिभ भाइब्स आउने कुराहरू हामी बन्न सक्दो रहेछौँ होइन। तर वचन चाहिँ यस्तो येशूको महत्त्व हाम्रो जीवनमा भएको कारणले चाहिँ होइन, सबै फोहोर र वैभावलाई हटाउनु सक्नु पर्यो। मतलब हामीसँग भएको नराम्रो सोचहरू होइन, अब फोहोर कुराहरू जस्तै अब हामीसँग भएको एउटा घमण्ड कुराहरू छ नि, यस्तो नराम्रो कुराहरू होइन, हामीले गर्नु नहुने कुराहरू होइन, तिमीहरूको प्राणलाई उद्धार गर्न सक्ने रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर। परमेश्वरको वचनले चाहिँ के भनेको छ त मेरो निम्ति, प्रभुले चाहिँ मलाई चाहिँ के भन्नुभएको छ, परमेश्वरको वचन चाहिँ मेरो निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुराहरू हामीले साँच्चै नै त्यो कुराहरू आफै आफ लिनु पर्यो। आज यहाँबाट वचन कसैले प्रचार गरिरहँदाखेरि, कसैले भनिरहेको वचन सुनिरहँदाखेरि त्यो कुरा आज तपाईँहरूले लिन सक्नुपर्छ। त्यो कुराहरू आज हामीले घोटेर खुवाउने होइन प्रियहरू। तपाईँहरूलाई पवित्र आत्माको शक्तिद्वारा तपाईँहरू नम्रतापूर्वक भएर वचनलाई पालन गर्नुहोस्, किनभने बाइबलले भनेको छ बलिदान भन्दा पनि आज्ञा पालन ठुलो भनेर। तपाईँहरू जस्तो सुकै त्याग गर्नुहोस्, तपाईँहरू जस्तो सुकै कुराहरू साँच्चै त्याग गर्नुहोस्, तपाईँहरू जस्तो सुकै आफ्नोमा भएको डेन्जर कुराहरू तपाईँहरू त्यो कुराहरू हटाउनुहोस्, बलिदान गर्नुहोस् त्यो कुरालाई। तर प्रभुको वचनले भनेको कुराहरू आज्ञा पालन गर्नु भएन भने नि तपाईँको जीवन साँच्चै प्रभुमा भएर सुन्दर हुन सक्दैन। आज हाम्रो जीवन हामी सुन्दर बनाउन चाहन्छौँ भने, हाम्रो जीवनलाई हामी साँच्चै माथि स्टेपमा उकाल्न चाहन्छौँ, उकास्न चाहन्छौँ भने, सबै साँच्चै सबैको निम्ति हामी मार्गदर्शक हुन चाहन्छौँ भने चाहिँ नि प्रियहरू, हामीले हाम्रो जीवनलाई येशू, हाम्रो जीवनमा येशूको महत्त्वलाई हामीले झल्काउनुपर्छ। येशूले भनेको वचनहरूलाई आज हामीले पालन गर्नुपर्छ। येशूले भनेको कुरा वचनलाई आज तपाईँको निम्ति अथवा मेरो निम्ति तोडिएको वचन चाहिँ के छ भन्ने कुराहरू आज हामीले बुझिकन त्यो कुराहरू चाहिँ आज हामीले साँच्चै पालन गर्न जरुरी पर्छ। सबै नराम्रो कुराहरू हटाउने, तपाईँको निम्ति बोलिएका वचनहरू जति पनि छन्, यहाँ बाइबलमा लेखेको वचनहरू जति पनि छन्, आफैले आफैलाई धारण गर्ने प्रियहरू, यो कसैले तपाईँको निम्ति घोटेर खुवाउने कुराहरू होइन। परमेश्वरको निम्ति यदि तपाईँहरू आज्ञाकारी हुन चाहनुहुन्छ भने नि त्यो वचन आफैले आफैलाई धारण गर भनेको छ। तपाईँलाई कसैले पनि त्यो वचन दिन सक्दैन। तपाईँलाई कसैले पनि भन्छ नि, तपाईँको एउटा कुनै कुराहरू कसैले पनि हट भनेर हट्नु सक्दैन। तपाईँ एउटा साँच्चै तपाईँमा चिन्ता छ, तपाईँमा एउटा फिक्री छ भने यहाँबाट जतिसुकै गरे चिन्ता र त्यो कुरा हट्न सक्दैन। त्यो कुरा आफैले धारण गर्नु पर्यो। पहिले परमेश्वरको वचनलाई महत्त्व दिन सक्नु पर्यो कि प्रियहरू, कि मेरो जीवनमा परमेश्वरको वचन कति महत्त्व छ भन्ने कुरालाई महत्त्व गर्नुहोस्, महत्त्व ठान्नुहोस् अनि धारण गर्नुहोस् र सबै कुराहरू तपाईँको जीवन साँच्चै नै उज्यालो भएर जान्छ। सबै कुराहरू तपाईँबाट साँच्चै नै हाम्रो जीवनबाट सबै हाम्रो दुःख बोझहरू हराएर जानेछ। यहाँनिर म एउटा प्रसङ्ग जोड्न चाहन्छु होइन, बाइबलको कुरालाई म लिएर जोड्न चाहन्छु। एउटा एलियाको चाहिँ भेट चाहिँ एउटा विधवासँग भएको छ। एलिया चाहिँ फेरि कस्तो भने होइन, तपाईँलाई थाहा छ एलिया चाहिँ यस्तो अगमवक्ता हो नि प्रियहरू। त्यो अगमवक्ता चाहिँ यस्तो अगमवक्ता जो चाहिँ अब लगभग संसारमा चाहिँ प्रभुको दास चाहिँ सकिन लागेको छ। अब हेर्नुहोस्, प्रभुको दासहरूलाई चाहिँ मानिसले अथवा मारिसके अथवा काटिसके प्रभुको निम्ति गर्ने कुराहरू लगभग एलिसा मात्रै, एलिसा कमै मात्रामा थियो होला त्यो जमानामा होइन। एलिया, एलिसा होइन, एलिया, एलिया। अनि एलिया चाहिँ, एलियाद्वारा चाहिँ एउटा यहाँ यसो अनि प्रभुले त्यही एलियालाई पनि, त्यही एउटै भएको एलियालाई पनि संसारले अब मार्नको निम्ति खेदाइ पठाइरहेको छ। एलियाले महसुस गरेको छ कि परमेश्वरको वचन उसको जीवनमा कति महत्त्व छ भनेर त्यतिखेर तपाईँहरूलाई थाहा छ। एलिया भाग्छ, जहाँ जान्छ, दुःख पायो होला, कष्ट पायो होला, तर प्रभुले उसलाई छोडेको छैन। उसलाई खाने कुरादेखि लिएर सबै ओढ्ने ओछ्याउने सबै कुरा प्रभुले जुटाउनु भएको छ। प्रियहरू, यो कुराहरू आज हामीले याद गर्नुपर्छ। उसलाई कागले खाना खुवायो भनेको छ होइन। तपाईँहरू परमेश्वरको एलिया जस्तै साँच्चै हामी पनि परमेश्वरको दासहरू हो। हामीलाई पनि खुवाउँछ, हामीलाई पनि प्रभुले जुटाउँछ। एलियालाई जुटाउने प्रभुले हामीलाई किन जुटाउनुहुन्न? अवश्य जुटाउनुहुन्छ प्रियहरू। तर हाम्रो जीवन कस्तो हुनुपर्छ? एलियाले जसरी परमेश्वरलाई महत्त्व दिएको थियो नि, त्यस्तै महत्त्व लिएको जीवन हुनुपर्छ। अनि एलियालाई भन्छ प्रभुले, तँ जा, अब फल्ना ठाउँ भागेर जा, तँ गएपछि त्यहाँनिर एउटा विधवा स्त्री हुनेछ, त्यसको घरमा चाहिँ मैले तपाईँलाई खाने बस्ने रहने सबै कुरा व्यवस्था गरिदिएको छु भनेर त्यहाँनिर परमेश्वरले एलियालाई भन्छ होइन। पल्टाउनुहोस् त, पहिलो राजा 17 अध्याय उसको 12, पहिलो राजा 17 अध्याय उसको हामी 12 पद पढिदिनुहोस् त,
तर ती विधवाले भनिन्, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक प्राण रक्षा गर्नलाई मसित खानेकुरा केही छैन। मेरो छोरो र म आफै मर्न अघि केही पकाएर खान अलिकता झिँदा यहाँ खोज्दै।
13
एलियाले भने, नडराऊ, गएर तिमीले भनेझैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो फुलौरा बनाएर यहाँ मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रा छोराको निम्ति केही बनाऊ।
भयो। आमेन, आमेन। अब यहाँनिर चाहिँ हामी देख्छौँ, हामी हेरिरहेका छौँ, त्यो विधवासँग अब भनेको छ एलियाले होइन, एलियाको जीवनमा चाहिँ प्रभुको महत्त्व कति धेरै उसलाई थाहा छ नि त, प्रभुले मलाई यो पठाउनु भएको छ, यहाँ पठाउनु भएको छ, म जान्छु भने कति साह्रो आज्ञा पालन। हेर्नुहोस् ल प्रियहरू, आज्ञा पालन यसलाई भन्छ आज्ञा पालन, यही यस्तै आज्ञा पालन। तर हामीलाई पनि प्रभुले के भनेछ, तँ यस्तो गर उस्तो गर भन्छ नि। आज हामी पनि एलिया जस्तै हुन आवश्यक छ। अन्त प्रभुले आशिष दिनुहुन्छ। एलियालाई पनि प्रभुले धेरै आशिषको कारणहरू बनाउनु भएको छ। त्यो एउटा विधवाको घरमा पठाएको छ, ऊ जान्छ। अनि जाँदाखेरि उसले भन्छ, एउटा विधवा स्त्रीलाई भेटेपछि तिमीसँग के छ त्यो खानेकुराहरू लिएर आऊ भन्छ। अनि विधवाले भन्छ, मसँग त केही पनि छैन। अनि एलियाले भन्छ, तँसँग जे छ मलाई त्यही दे। अब यो कुराहरू हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा येशूको महत्त्व छ भने नि प्रियहरू, हाम्रो जीवनमा जस्तो सुकै मसँग जे छ तपाईँसँग जे छ जति सक्नुहुन्छ त्यही मात्रै माग्नु भएको छ येशूले। त्योभन्दा माथि कुरा कहिले पनि माग्नुहुन्न। यो कुराहरू बुझ्नुपर्छ। आज हामीले हाम्रो स्तरभन्दा माथिको कुराहरू नि आज हामीले इच्छा गर्नु बेकार छ। यो परमेश्वरको वचन पालन भएन प्रियहरू। हाम्रो जुन स्तर छ नि त्यो स्तरभन्दा माथिको कुरा हामीले प्रभुलाई दिन्छौँ भनेर सोचेका छौँ भने नि त्यो कुराहरू पनि गलत छ। त हामीसँग जे छ, तपाईँसँग जे छ, प्रभुले त्यही कुराहरू माग्नुहुन्छ। आमेन। अनि हाम्रो जीवनमा हामीले येशूको महत्त्वलाई यसरी झल्काउनुपर्छ। अन्त प्रभुले आशिष दिनुहुन्छ। अनि उसँग जे छ, तँसँग जे छ मलाई त्यही दे भन्दाखेरि उसले मसँग रोटी छ, अलिकति अलिकति पिठो छ, अलिकति तेल छ भने त्यही भए पनि पकाएर ले। अनि उसले ल्याउँछ नि प्रियहरू। ल्याएपछि उसँग भएको त्यो बाइबलले भन्छ, पढ्दै जानुहोस् यहाँदेखि उता, त्यो पिठो, त्यो भाँडाको पिठो, त्यो भाँडाको तेल कहिले पनि सिद्धिएन भनेको छ। आमेन। प्रभुको आशिष छ प्रियहरू। यो उसँग जे छ नि उसले त्यो दियो, ऊभन्दा माथिको कुरा उसले कहिले पनि सोचेन। अनि उसले याद गर्नुहोस्, तपाईँसँग जे छ तपाईँहरू त्यही कुरा दिनुहोस्, प्रभुले तपाईँहरूलाई कहिले पनि रित्याउनुहुन्न। हालेलुया, हालेलुया। आज त्यो एउटा विधवा आइमाईलाई गर्नुभएको प्रेम आज तपाईँलाई पनि गर्नुहुन्छ। बस तपाईँको जीवनमा येशूको महत्त्व झल्किनुपर्छ। आमेन। महत्त्व झल्किनुपर्छ प्रियहरू। आज हामीले सोचेका छौँ होला, ए मण्डलीमा ओ यस्तो यस्तो गएको भएछ, मैले त पैसा दिनु छैन, कसैसँग मागेर दिने, यो अलिकति होइन हुन्छ होला। अब मण्डलीमा मन मिल्दाखेरि मन मिल्ने कुरामा आज हामीले गरौँ होला, तर मण्डलीदेखि बाहिर गयौँ भने अलिकति दोष आउँछ के, त्यहाँनिर एउटा दोष देखाउने काम गर्छ। त तैँले चाहिँ ननि खोजी खोजी ऋण गरेको दिनुपर्ने, तिमीहरूको प्रभु यस्तै हो, तिमीहरूको पास्टरले यस्तै सिक। हाम्रो कारणले तपाईँहरू म याद गर्नुहोस् मण्डली, तपाईँकोहरूको कारणले अथवा हाम्रो कारणले पास्टरलाई तपाईँहरूले प्रभुको ठिक कुराहरू प्रभुले दिनुहुन्छ होइन। यदि हामीले दिनौँ भन्यो भने प्रभुले चाहिँ उहाँहरूलाई दिनुहुन्छ। एलियालाई कागको थ्रोबाट खाना खुवाउने परमेश्वरले उहाँलाई पनि दिनुहुन्छ। तर हामीले होइन ठिक हाम्रो औकात अनुसार प्रभुको निम्ति हामीले दिनुपर्छ भन्ने कुराहरू मैले भनेको। यदि हाम्रो जीवनमा, तपाईँको जीवनमा तपाईँले प्रभुलाई महत्त्व ठान्नु भएको छ भने नि यो कुराहरू पनि आज तपाईँले गर्नुपर्छ। छैन भने त्यो खोजी खोजी ल्याउने कुराहरू तपाईँहरू नगर्नुहोस्, बन्द गर्नुहोस्। खोजी खोजी ल्याएर दिने कुराहरू बन्द, त्यो माग्नु भएको छैन प्रभुले। कि याद गर्नुहोस्, त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ। वचनले त्यो भनेको छैन खोजी खोजी ले भनेर। वचनले भनेको छ तँसँग जे छ मलाई पनि त्यही ले भनेर भनेको छ वचनले। हालेलुया। आज तपाईँसँग त्यो जे छ नि त्यही दिनुहोस्। प्रभुले त्यही मात्रै माग्नुहुन्छ, त्योभन्दा माथिको कुरा कहिले पनि माग्नुहुन्न। आज तपाईँसँग जे छ, त्यो विधवासँग जे छ नि उसले त्यही मात्रै दिएको छ, त उसँग भएको कुरा त्यो कुरा कहिले पनि सिद्धिएको छैन। आज तपाईँसँग जे छ नि प्रभुलाई त्यही मात्रै दिनुहोस्। प्रभुले जति माग्नु भएको छ त्यति मात्रै दिनुहोस्। तपाईँसँग कहिले पनि सकिएर, तपाईँ कहिले पनि सकिएर जाने छैन। तपाईँमा भएको चिज कहिले पनि नासिएर जाने छैन, त्यो रहिरहनेछ, अमर रहिरहनेछ। यदि परमेश्वरलाई, येशूलाई तपाईँले आफ्नो जीवनमा महत्त्व दिनुहुन्छ भने। आमेन। हुन्छ, लुका, म सकिहालेँ। लुका 12 उसको 10, 11, 12 कसैले पढिदिनुहोस्। लुका 12 अध्यायको 10, 11, 12।
हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन। जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूका सामु ल्याउँछन्, तब तिमीहरूले कसरी के जवाफ दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ।
आमेन, आमेन। अब येशू चाहिँ तपाईँको जीवनमा महत्त्व राख्नु भएको छ भन्ने कुरालाई लिएर यहाँबाट पनि स्पष्ट पार्न सकिन्छ, स्पष्ट पार्न सकिन्छ प्रियहरू।
येशू अथवा पवित्र आत्माले त हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको बारेमा तपाईँले ख्याल ठट्टा गर्ने अथवा ढाँटढुँड गर्ने कुराहरू यो एकदम खराब छ, यो एकदम निन्दाजनक छ। त्यो कुराहरूबाट तपाईँहरू अलग हुनुपर्छ। आज हामी मण्डली त्यो कुराहरू गर्ने होइन। पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ, यो कुरालाई हामी पवित्र राख्नुपर्छ। सबै कुरा हाम्रो जीवनमा पवित्र आत्माले गर्नुहुन्छ भन्ने कुराहरू। आज हामी तपाईँ जहाँ जानुहुन्छ नि, अथवा तपाईँ जे गर्दै जानुहुन्छ, अथवा केही कामको निम्ति जाँदै हुनुहुन्छ, कहीँ कार्यक्रममा उपस्थित एटेन्डेन्स हुन जाँदै हुनुहुन्छ, कहीँ पाहुना लाग्न जाँदै हुनुहुन्छ, अथवा कहीँ केही कार्य गर्न, केही किनमेल गर्न जाँदै हुनुहुन्छ, अथवा केही कुराहरू गर्न, साथीसँग भेट्न, गफ गर्न, आफन्तको यस्तो हरेक कुराहरूको निम्ति तपाईँहरू जाँदै हुनुहुन्छ भने नि त्यो कुराहरू सबै तपाईँलाई पवित्र आत्माले सिकाउनुहुन्छ। आमेन। तर पवित्र आत्मा अथवा येशूलाई तपाईँको जीवनमा तपाईँले महत्त्व दिनुहोस्, महत्त्व दिनुहोस्। येशूको महत्त्व चाहिँ कति छ भन्ने कुराहरू नि प्रियहरू आज हामीले जान्न धेरै जरुरी छ। तपाईँहरू जे गर्नु, जहाँ जानु, जस्तो अवस्था गर्नुहोस् कि येशूले तपाईँलाई सिकाउनुहुन्छ भनेपछि महत्त्व कति छ भन्ने कुराहरू आज हामीले बुझ्नुपर्छ। मोशाको जीवनमा हेर्नुहोस्, प्रभु म त साँच्चै नै बोल्न पनि जान्दिनँ, हिँड्न पनि जान्दिनँ, के गर्नु जान्दिनँ, म कसरी चाहिँ उसलाई लिएर जान्छु भन्दाखेरि नडरा, तँसँग के छ, म छु, म तपाईँलाई सबै सिकाउने छु भनेर मोशालाई भनेको छ इजरायलीहरूलाई डोर्याउँदाखेरि। आज तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, तर ख्याल ठट्टा नगर्नुहोस् पवित्र आत्मालाई, तपाईँहरू बाँच्नुहुन्न। जसले पवित्र आत्माको गिल्ला गर्छ, जसले पवित्र आत्मासँग ख्याल ठट्टा गर्छ नि, याद गर्नुहोस् त्यो मान्छे बाँच्दैन। मैले भन्नुको मतलब याद गर्नुहोस्, त्यो मान्छेको महत्त्व येशूको, त्यो मान्छेको जीवनमा येशूको महत्त्व हटेर जान्छ। अनि ऊ जहिले निराश हुनेछ, जहिले हताश हुनेछ, जहिले शर्ममा पर्नेछ। येशूले त पवित्र आत्माले त भन्छ, तिमीहरू जहाँ जान्छौ, जे गर्छौ, जहाँ बस्छौ नि, त्यो सबै कुराको व्यवस्था म गर्छु, तिमीलाई शर्ममा पर्नुबाट म बचाउने छु भनेर वचनले भनेको छ। तर हामी एउटै कुरा याद गरौँ, पवित्र आत्मालाई ख्याल ख्याल नठानौँ, पवित्र आत्मालाई रेला नगरौँ। पवित्र आत्मालाई साँच्चै नै हामीले साँच्चै त्यस्तो एउटा के भन्छ, एउटा ख्याल ख्यालको रूपमा नलिउँ। पवित्र आत्मालाई हाम्रो जीवनमा महत्त्वको साथ लिउँ न प्रियहरू, महत्त्वको साथ लिनुपर्छ। अनि हामी जहाँ जान्छौँ, हामी जे गर्छौँ, जस्तो अवस्थामा रहन्छौँ नि, प्रभुले हामीलाई सबै कुराहरू सिकाउनु हुनेछ। कहाँनिर के बोल्नुपर्ने तपाईँले, आज मैले कहाँ के गर्नुपर्ने, म आज यो कार्यक्रममा कसरी एटेन्डेन्स हुनुपर्ने, म आज यो साथीसँग कसरी भेट्नुपर्ने, कहाँ बोल्नुपर्ने, यो कुराहरू नि तपाईँ चिन्ता नगर्नुहोस्। येशूले तपाईँलाई सिकाउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। अनि तपाईँको जीवन चाहिँ नि त्यतिखेर त्यो जब पवित्र आत्माले सिकाउनुहुन्छ नि, अनि तपाईँको जीवन चाहिँ नि कोही मानिसको लागि एउटा मार्गदर्शक भएर गइरहेको हुन्छ। आमेन। तपाईँको जीवन याद गर्नुहोस्, तपाईँको जीवन यदि तपाईँले येशूलाई, पवित्र आत्मालाई आफ्नो जीवनमा महत्त्व ठान्नुहुन्छ भने नि तपाईँको जीवन, तपाईँको लाइफलाई देखेर नि कोही मानिस एउटा, कोही मानिसको मार्ग त्यो दर्शक बनिरहेको हुनसक्छ, कोही मानिसको निम्ति एउटा तपाईँ सान्त्वना बनिरहेको हुन सक्नुहुन्छ, कोही मानिसको निराशको जीवनमा तपाईँले खुसी ल्याइरहेको हुनसक्छ। जब तपाईँसँग येशू छ, जब तपाईँसँग पवित्र आत्मा छ भने यो कुराहरू आज हामीले जान्नुपर्छ। हाम्रो जीवनमा नि येशूको धेरै महत्त्व राख्नुपर्छ। आज हामी खाँदा, डुल्दा, हिँड्दा, हिँड्दा, बस्दाखेरि सबै साथमा हाम्रो साथमा येशू हुनुहुन्छ। आज कोही मानिस तपाईँलाई नि कोही मानिसले हेर्ने नजरमा पनि येशू देख्नुपर्छ। आज हामी यो चाहन्छौँ भने हामीले आफ्नो जीवनमा, आफ्नो हृदयमा पवित्र आत्मालाई साँच्चै नै महत्त्व दिन जरुरी छ। पवित्र आत्मालाई, येशूलाई हामीले हाम्रो जीवनमा महत्त्व दिन जरुरी छ। उहाँ चाहिँ हाम्रो निम्ति हाम्रो सम्पूर्ण, होइन, तपाईँको जीवनमा अथवा मेरो जीवनको सम्पूर्ण तन मन शरीर चाहिँ येशूले साँच्चै नै बनाउनु भएको छ, पिताले बनाउनु भएको छ। यो कुराहरू आज हामीले भुल्नु हुँदैन। परमेश्वरले साँच्चै नै प्रेम गर्नुहुन्छ। आज हामीले याद गर्नुहोस् प्रियहरू, परमेश्वरले साँच्चै नै प्रेम गर्नुहुन्छ।
मेरो छोरा कहाँ जाँदैछ, मेरो छोरी आज कहाँ जाँदैछ, मेरो छोराले यस्तो ठाउँमा गएर के बोल्दैछ आज, मेरो छोरीले यस्तो ठाउँमा गएर आज के किन्दैछ, चिन्ता गरिरहनु भएको छ तपाईँको निम्ति। म अन्त्यमा यही भन्न चाहन्छु, हाम्रो जीवन जसले येशूलाई महत्त्व दिएको जीवन कसैको साँच्चै नै निराश भएको मानिसले देख्दा पनि तपाईँको जीवनलाई देखेर खुसी हुन सकोस्। हताशमा भएको मानिस देख्दा पनि तपाईँको जीवनलाई देखेर त्यो मानिस आनन्दित हुन सकोस्। कठिन समयमा पनि त्यो मानिसले तपाईँलाई देख्यो भने त्यो मानिसको जीवनमा मुस्कान आउन सकोस्। तपाईँको जीवनबाट यो भएर गएको होस् भन्दै म आजको वचनलाई आज समग्र म यही अन्त गर्छु। आउनुहोस्, म प्रार्थना गर्नेछु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आजको जुन वचनहरू पढिएको छ प्रभु, जति पनि सुनिएको छ प्रभु, तपाईँले आशीर्वाद दिनुहोस्। हाम्रो जीवनमा येशू तपाईँको महत्त्व चाहिँ कति छ भन्ने कुरा।